त्रिकोणात्मक श्रृङ्खलाको अन्तिम खेलमा नेपाल र ओमान खेल्दै आजको यस समाचार अन्तर्गत रहेर हामीले यसै विषयमा तपाईँहरूलाई जानकारी दिँदैछौँ। आशा छ यहाँहरूले हाम्रो यस जानकारीलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुनेछ। अब लागौँ आजको प्रमुख विषयवस्तुतर्फ। राजधानीमा भइरहेको विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक ओडिआई श्रृङ्खलाको अन्तिम खेलमा घरेलु टोली नेपाल र ओमान खेल्दैछन्। खेल त्रिभुवन विश्वविद्यालयको खेल मैदान किर्तिपुरमा बिहान 9:30 बजेबाट सुरु हुँदैछ। श्रृङ्खलामा नेपाल र ओमानका अलावा युएईको पनि सहभागिता रहेको छ। श्रृङ्खलामा यसअघि भएको भेटमा ओमानले नेपाललाई हराएको थियो। नेपाल र ओमानले यस सिरिजमा समान 3 खेल खेलेकामा नेपालले 2 तथा ओमानले 1 खेल मात्र जितेको छ। नेपाल युएई विरुद्धका दुवै खेलमा विजयी हुँदा ओमानले नेपालसँगको 1 खेल मात्र जितेको छ। आशा छ पक्कै पनि आज नेपालले ओमानलाई जित्नेछ र यस श्रृङ्खलामा 3 खेल जितेर नेपालले आफ्नो खातामा 6 अङ्क जोड्नेछ। त्यसैको लागि हामीले नेपाली खेलाडीहरूलाई संयमित भएर खेल्नको लागि र खेल जित्नको लागि best wishes, best of luck Nepali team भन्न चाहन्छौँ। अर्को एउटा प्रसङ्ग पनि जोडौँ। नेपाल, युनाइटेड अरब इमिरेट्स, युएई र ओमान सम्मिलित आइसिसी विश्वकप क्रिकेट लिग 2 को सिरिजमा दर्शक नआएपछि नेपाल क्रिकेट सङ्घ क्यानले टिकट मूल्य घटाएको छ। जारी सिरिजमा क्यानले प्रति खेलको टिकट मूल्य 400 रुपैयाँ राखेको थियो, तर 50 ओभरको खेलमा दर्शक नआएपछि क्यानले सोमबार टिकट मूल्य आधा घटाउँदै 200 रुपैयाँमा झारेको हो। क्यानका अनुसार घटेको मूल्य मङ्गलबार हुने नेपाल र ओमान बीचको खेलदेखि नै लागू हुनेछ। यस्तै 12 मेबाट किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित सिरिजमा पनि यही मूल्य कायम हुने भएको छ। यदि तपाईँ किर्तिपुरको नजिक हुनुहुन्छ भने नेपालको यो खेल हेर्न जानुहोला। अब देश बाहिर जुन आइपिएलको प्रसङ्ग छ त्योतर्फ लागौँ। मुम्बई इन्डियन्सले Indian Premier League IPL cricket 2026मा तेस्रो जित हासिल गरेको छ। सोमबार भएको खेलमा मुम्बईले लखनऊ सुपर जायन्ट्सलाई 6 विकेटले पराजित गरेको हो। लखनऊले दिएको 229 रनको लक्ष्य मुम्बईले 18.4 ओभरमा 4 विकेटको क्षतिमा पुरा गर्यो। ओपनर रोहित शर्मा र रायन रिकेल्टनले शानदार ब्याटिङ गरे। रोहितले 44 बलमा 84 रन तथा रिकल्टनले 32 बलमा 83 रन बनाए। यी दुई मिलेर पहिलो विकेटका लागि 143 रनको साझेदारी गरेका थिए। नमन धीर 23 रनमा अभिजित रहे। लखनऊका मणिमरन सिद्धार्थले 2 विकेट लिँदा मोहम्मद सामी र मोहसिन खानले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लखनऊले 20 ओभरमा 5 विकेट गुमाएर 228 रन बनाएको थियो। सुरुवाती 10 ओभरमा 1 विकेट गुमाएर 141 रन बनाएको भए पनि त्यसपछिको 10 ओभरमा लखनऊले अपेक्षित रन बनाउन सकेन। यद्यपि बलियो योगफल भने खडा गरेको थियो। निकोलस पुरनले सर्वाधिक 63 रन बनाए। 21 बल खेलेका उनले 1 चौका र 8 छक्का प्रहार गरेका थिए। पुरनले 16 बलमा अर्धशतक पुरा गरेका थिए। मिचेल मार्सले 44 तथा एइडन मार्कमले अविजित 31 रन बनाए। मुम्बईका कर्बिन बोसले 2 विकेट लिँदा रघु शर्मा र बिल ज्याक्सले 1-1 विकेट लिए। यो जितसँगै 10 खेलमा 6 अङ्क जोडेको मुम्बई 9औं स्थानमा यथावत छ भने 9 खेलमा 4 अङ्क भएको लखनऊ 10औं स्थानमा छ। आइपिएलको खेलहरू निकै नै रोचक भइरहेका छन्। तपाईँहरूले आइपिएल कतिको हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई आइपिएलमा सर्वाधिक मनपर्ने टिम कुन हो र सर्वाधिक मनपर्ने खेलाडी कुन हो, त्यो कुरा पनि हाम्रो यस कमेन्ट बक्समा समावेश गर्न भने नभुल्नुहोला। र आइपिएलमा कुन टिमले जितेको हेर्न चाहनुहुन्छ त्यो कुरा पनि हाम्रो कमेन्ट बक्समा लेख्नुहोला।